मन्दिर दर्शन गर्नको लागि सोमनाथ भोलेनाथको।
बोक्नुपर्छ।
त गाइज यहाँको भ्यू हेर्नुहोस् है, कस्तो बवाल रहेछ अघि। Hey guys, welcome to my new vlog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त गाइज आज म र दाई दुईजना जाँदैछु घुम्नको लागि सोमनाथ मन्दिर, त्यो पनि पाइलट बाबा माथि रहेछ। यहाँबाट ठ्याक्कै आधी घन्टाको बाटो रहेछ। एकदम बवाल रमाइलो हुनेवाला छ। त गाइज मसँग दाई पनि दुईजना हामी जाँदैछु घुम्नको लागि। अहिले दिउँसोको 4 बजिरहेछ, एकदम भरपूर्ण रमाइलो हुनेवाला छ। यहाँ फुच्चे पनि आइसकेको रहेछ है, यहाँ फुच्चे पनि यसो घुम। अब हामी दुईजना जाँदैछु घुम्नको लागि, एकदम बवाल रमाइलो हुनेवाला छ गाइज। हस् त हामी यहाँबाट लाग्दैछ है। गाइज हाम्रो जाने बाइक यही बाइकमा जानेछ है हामी दुईजना।
हो।
गाइज हामी यो बाइकमा जाँदैछु सोमनाथ भोलेनाथको दर्शन गर्नका लागि पाइलट बाबामाथि है। एकदम बवाल रमाइलो हुनेवाला छ, हामी जान लाग्यो है अब। गाइज हामी निस्किँदैछौँ मन्दिर दर्शन गर्न, यताबाट त्यो दर्शन गर्नको लागि गाइज एकदम रमाइलो हुनेवाला छ।
यताबाट कि माथिबाट?
हेर्न सक्नुहुन्छ बाटोको यस्तो छ अवस्था, सानो बाटो छ तर रमाइलो गर्न मन लागेपछि वाउ यहाँ नासपाती पनि फलेछ हौ, कस्तो दामी नासपाती फलेछ यार, कस्तो बवाल नासपाती छ यार। काठमाडौँमा फर्स्ट टाइम देखेको यार नासपाती। खेत पनि छ, एकदम पानी पनि हल्का सिमसिम परिरहेछ, तर हामीलाई दर्शन गर्न घुम्न मन लागेपछि पानी परोस् हिलो परोस् केही फरक पर्दैन हामीलाई। दर्शन गर्नु छ भने भोलेनाथ सबकै साथ। वाउ रमाइलो भइरहेछ गाइस हामीलाई। यति भएर पुग्छ।
यो बाटो त हामी अस्ति आएको होइन?
यही बाटो त आएको नि, कस्तो दामी ठाउँ रहेछ यार। यहीबाट यताबाट गएको थिएँ,
आमामा हो नि।
खेतीपातीहरू देखाइदिनु मजाले भिडियो स्लोमा त्यो गरेर मजाले देखाउनु खोइदिन्छ। यस्तो गरेर पक्रिने के। वाउ हेर्नुहोस् त कस्तो बवाल ठाउँ रहेछ। यहाँका भिलेजहरू पनि एकदम बवाल रहेछ, यहाँका गाउँहरू एकदम रमाइलो गाउँ छ। यस्तो शान्त वातावरणमा उहाँहरू बस्नु भएको रहेछ। ठाउँ पनि रमाइलो छ, बाटो पनि सानो छ, एकदम हरियाली ठाउँ छ। हरियो वन नेपालको धन त्यत्तिकै भने होइन हाम्रो देशलाई। त्यही भएर अब हामी जाँदैछौँ, एकदम रमाइलो गर्नेछ गाइस। सोमनाथ बाबाको दर्शन गर्नु छ, सबैजनालाई दर्शन।
यस्तो भिडियो त अस्ति नै बनाएको हो।
वाउ बबाल भ्यू यार, जङ्गल हेर्नुहोस् है, खतरनाक जङ्गलमा हामी घुमघाम गर्न आएको छौँ है। यस्तो हेर्नु त कस्तो मजाको दृश्य देखिन्छ साइडको पनि, यस्तो बवाल ठाउँ रहेछ यार गाइस, हेर्न सक्नुहुन्छ है। एकदम रमाइलो हुनेवाला छ हामीलाई। यस्तो गरेर पक्रिने क्या, ल यस्तो पक्रिने। जय भोलेनाथ का यसो गर्ने क्यामेरा माथि गर्नु परेन, हल्का हो त्यसरी गर्ने। हेर्नुहोस् है गाइस कस्तो बवाल जङ्गल रहेछ है। यसमा पनि हामी रमाइलो गर्न छोडेका छैन। हो कस्तो अँध्यारो छ गाइस,
पुरै अँधेरो छ।
यस्तो अँध्यारो छ। यहाँ गाडीहरू टाटटुट टाटटुट हिँडिरहेको छ है।
टर्च बालेर हिँडेको मान्छे।
दिउँसै टर्च बालेर हिँड्नुपर्ने बाटो रहेछ यार, यस्तो घना जङ्गल छ है। हामी अब यो जङ्गलैको बाटो हुँदै जानुपर्छ दर्शन गर्नको लागि। गाइज हामी यो जङ्गलमा दुईजना एकदम रमाइलो गर्दै जाँदैछ है, एकदम बवाल रमाइलो हुनेवाला छ। हामी आज भोलेनाथलाई दर्शन गर्नको लागि हेर्न सक्नुहुन्छ यस्तो जङ्गलमा बाटोको अवस्था पनि यस्तो छ, तर खबडाङ खुबडुङ बाटो पनि त्यस्तो नराम्रो पनि छैन, एकदम बवाल बाटो छ। अब हामी जाँदैछौँ यो डाँडामा दर्शन गर्नको लागि, एकदम रमाइलो हुनेवाला छ गाइज। भोलेनाथलाई दर्शन गर्नको लागि हामी जसरी भए पनि पुग्नेछौँ है। हेर्नुहोस् है गाइज यस्तो छ बाटो। वाउ कस्तो दामी मजाको हुस्सु लागेको छ यार गाइज। यहाँ हेर्नुहोस् बाटो पनि यस्तो छ, डेन्जर छ हौ गाइज। आमामामा यहाँ तलको पनि देखाउनु यस्तो छ है, डेन्जर बाटो छ यार गाइज। यस्तो हामी डेन्जर ठाउँमा आइसकेका छौँ, बवाल रमाइलो भइरहेछ तर जे भए नि हामी बादललाई छोइसक्यो गाइस, एकदम बवाल रमाइलो भइरहेको छ। हामी यहाँ बादल छेउमै छ है, बादलकै छेउमा हामी आइसकेका छौँ। हामी पाइलट बाबा आइपुग्नै लागिसक्यो है। यहाँ अगाडि दुधको ट्याङ्कर रहेछ है। अब यो दुध कलेक्सन गर्नको लागि गाउँ गाउँमा जाँदै हुनुहुन्छ। यहाँ माथि पाइलट बाबाभन्दा माथिको गाउँमा जाँदै हुनुहुन्छ है दुध कलेक्सन गर्नका लागि एकदम। तर यहाँ हेर्नुहोस् है, बादल कस्तो मजाले लागेको छ, यहाँ कुहिरो लागे जस्तै भएको छ है। यो सबै बादल हो है, बादल हो, यो हुसे होइन। यहाँ पानी परेको बेला र नपरेको बेला पनि यस्तो हुसे लागेको हुन्छ के। हेर्नुहोस् कस्तो हुसे छ है। यहाँ धेरै हामी हाइटमा छौँ, यो कम्तीमा 2-3 हजार फिट माथि छ है, एकदमै माथिमा छ हामी डाँडामा। यहाँ हेर्नुहोस् कस्तो कुहिरो लागेको छ है। अब हामी आइपुग्ने लागिसकेको छौँ पाइलट बाबाकै माथि। अनि पाइलट बाबाको भित्र सोमनाथ भोलेनाथको मन्दिर रहेछ है, त्यहीँ हामी दर्शन गर्न जाँदैछौँ। आइसके गाइज हामी यहाँ। गाइज हेर्नु यस्तो कुहिरो लागेको छ है, यो सबै बादल है। यहाँ नासपाती पनि फल्छ है यो ठाउँमा। नासपाती यहाँ त छैन, तर उतैतिर फलेको थियो, एकदम राम्रो थियो। यहाँ नासपातीको बोट चाहिँ देखिनँ, तर फल्छ यो ठाउँमा है। अब हामी यहाँ पाइलट बाबा यहाँभित्र सोमनाथ मन्दिर रहेछ है, भोलेनाथको मन्दिर रहेछ। हामी चाहिँ यहाँभित्र दर्शन गर्नको लागि है यहाँ म र दाइ दुईजना जाँदैछु। आज भोलेनाथलाई दर्शन गर्नुपर्छ है, होइन? अनि भोले बाबा सबको, भोलेनाथ सबको साथ। एउटा हिन्दीमा पनि डायलग हानिदिनुपर्छ क्या गाइज, तर के हुनु, तर हामी यहाँ दर्शन गर्न जाँदैछु। हेर्नु दुई साइडमै जङ्गल रहेछ, यस्तो जङ्गल रहेछ, यता पनि जङ्गल रहेछ है। अनि हामी यहाँ चाहिँ जाँदैछौँ बिचमा। अब यहाँभित्र कहाँ रहेछ भोलेनाथको मन्दिर, अब जाँदैछु हामी हिँडेर हजुरहरूलाई देखाउनको लागि। खास हामी यहाँ आएको छु, दर्शन गराउनु पर्ने छ हजुरहरूलाई पनि। अब सोमनाथ भोलेनाथको मन्दिर कहाँ रहेछ है, यहाँभित्र चाहिँ भनेको छ, तर यहाँबाट कति टाढा रहेछ हेर्नै पर्छ हौ। बाटो यस्तो छ हेर्नुहोस्, पुरै बादल लागेको छ है यहाँ। अब धेरै टाढा छ भने बाइकमा जानु पर्ला, नजिक छ भने हिँडेरै जानु पर्ला। अब भोलेनाथको मन्दिर कहाँ रहेछ, हामी जाँदैछौँ दर्शन गर्नको लागि है। कस्तो रमाइलो भइरहेछ त है तपाईँलाई?
के छ र, एकदम
हँ? अनि यो ठाउँमा आएर कस्तो लागिरहेछ तपाईँलाई?
बबाल बबाल।
हो, पहिला आउनु भएको थियो यो ठाउँमा? पहिला उहाँ चाहिँ आउनु भएको थिएन। म एकचोटि आएको थिएँ, तर दर्शन चाहिँ गरेको थिइनँ बाबालाई। तर आज दर्शन गर्न मन लागेपछि हामी दर्शन गर्न जाँदैछौँ है भोलेनाथलाई। हामी धेरै उचाइमा छौँ गाइज, एकदम रमाइलो ठाउँ छ, जङ्गल पुरै छ, दुई साइडमै जङ्गल छ। अब भोलेनाथको मन्दिर त्यो जङ्गलको बिचमा छ है। हामी पुरै यहाँ उकालो चढ्दा चढ्दा अलि स्यास्याफ भइसक्यो है। अब के गर्ने, यहाँ दाइ अलि मोबाइलमै बिजी हुनुहुन्छ, अलि व्यस्त छ उहाँको, अब यस्तै काम होला के होला। अब हेर्नु है, यहाँबाट हेर्नुहोस्, यहाँ तलको भ्यू कस्तो खतरनाक छ, कस्तो डेन्जर छ है यहाँ। अब त्यही पनि हामी भोलेनाथको त गाइज हामी भोलेनाथको दर्शन गर्नको लागि या कुनै मठ मन्दिर दर्शन गर्नको लागि म जहिले नै अगाडि हुन्छ क्या दर्शन गर्न पऱ्यो भने। दर्शन भोलेनाथ मन्दिर भनेको पछि मलाई एकदमै त्यो लाग्छ क्या, मनमा हुरुक्कै हुन्छ। त गाइज यहाँको भ्यू हेर्नुहोस् है, कस्तो बवाल रहेछ। अहिले चाहिँ फ्रेस भएपछि हेर्नुहोस् त कस्तो मजाको दृश्य देखिँदै रहेछ। अब यहाँ तपाईँको यो येल्लो कलरको केही देख्नुहुन्छ? अब हेर्नुहोस् है के रहेछ येल्लो कलरकोमा, बुद्ध भगवान रहेछ है यहाँ, हेर्न सक्नुहुन्छ यो बुद्ध भगवान रहेछ। त गाइज यहाँको भ्यू हेर्नुहोस् है, कस्तो बवाल भ्यू रहेछ यहाँ। एउटा यहाँ लोकदेउरी गीत पनि सुटिङ भएको थियो यो ठाउँमा। हामी त्यो ठाउँमा आइसकेका छौँ। यो पाइलट बाबा माथि डाँडामा रहेछ, एकदम बवाल भ्यू रहेछ यो ठाउँमा। हेर्नुहोस् है, आम्मामा, हामी मन्दिरबाट फर्किँदाखेरि यस्तो भ्यू देख्यो यार, खतरनाक डेन्जर भ्यू रहेछ। ठिकै छ, ठिकै छ दाइ।
ल ल ल, उता
त गाइज हामी यहाँ माथि चढ्दैछु है, यो डाँडामा अब कतिसम्म चढ्दैछु यसो देखाउँदैछु है।
ल ओके, ल माथि पुग्नु। ल ओके,
यहाँ हेर्नुहोस् है कस्तो माथि डाँडामा चढ्दैछु। अब चढ्न सक्छु सक्दैन, चिप्लो पनि माटो रहेछ है, तै पनि हामी प्रयास गर्दैछौँ।
है ल ल ल माथि माथि, अझै माथि है। औ वाउ, ल माथि
गाइज हामी यहाँ चढ्नलाई कस्तो डर छ, चिप्लो माटो रहेछ यार गाइज, अब सक्दिनँ, चिप्लो माटो रहेछ यार गाइज।
माथि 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 है।
ल चढ्न त चढ्यो, ओर्लिन सक्नु, ओइ डर लाग्यो यार, चढ्न त चढ्यो।
बोक्नुपर्छ, बोक्नुपर्छ।
गाइज हामी दर्शन गर्न लगभग आइपुग्नै लागिसकेको छ सोमनाथ मन्दिर है। अब यहाँ कहाँ रहेछ सोधेर हामी दर्शन गर्नेछ है। यहाँ एउटा होटेलहरू पनि रहेछ, एउटा यहाँ त गाडी पनि पार्किङ छ। अब यहाँ यहीँ राख छ होला मलाई लाग्यो है शङ्का, र हामी आइसकेका छ है दर्शन गर्नको लागि। यस्तो छ हेर्नुहोस् है, एकदम हुसे लागेको छ, यो बादल हो सबै।
भोले बाबा
हर हर महादेव। यस्तो रहेछ है। यहाँ पसलहरू पनि छ। यहाँ हेर्नुहोस् है, यस्तो छ भ्यू कस्तो खतरा देखिन्छ यहाँबाट। म हजुरलाई भ्यू देखाउँदैछु है यहाँबाट। यहाँबाट यो पुरै काठमाडौँ हो, काठमाडौँ भक्तपुर ललितपुर। हामी सोमनाथ मन्दिरको लगभग गेटमा आइसकेका छौँ। यहाँ खाजा खाने पसलहरू पनि रहेछ, पूजापाठको सामानहरू पनि पाउँदो रहेछ है। यस्तो होटेलहरू छ साइड साइडमा। यहाँ रहेछ भोलेनाथको मन्दिर।
कहाँ छ? माथि
के भोलेनाथ यहीँ छ नि हाम्रै अगाडि। यो हो हाम्रो भोलेनाथ। भोलेनाथको दर्शन गर्न आइसकेका छौँ। यहाँ पुरै हिउँ पर्ला जस्तो मौसम छ है, पुरै हेर्न सक्नुहुन्छ यस्तो छ, पुरै कुहिरो लागेको छ। अनि हामी यहाँभित्र छिर्दैछौँ है। गाइज आज बादल पनि गडाङ गुडुङ गरिरहेछ है। टिकट लाग्छ यहाँभित्र दर्शन, भगवान्को दर्शन गर्ने ठाउँ पनि टिकट लाग्छ हो र? मन्दिरमा पनि आउँदा दर्शन गर्नलाई टिकट लाग्दो रहेछ है यार, यस्तो छ यहाँ। अब खै
60 नै दिने।
त गाइज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अब सरसफाइको लागि माग्नु भएको थियो, मैले अब खास कुरो नबुझिकन त्यो बोलेको थिएँ, हस् त त्यसको लागि सरी छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ वातावरण कस्तो, तर सरसफाइ चाहिँ एकदम मजाले गर्नुभएको छ। हो, पैसा तिर्दा पनि यसो खुसी लाग्छ क्या, सरसफाइ भएको हुँदाखेरि एकदम रमाइलो लाग्छ। यहाँ भोलेनाथको दर्शन गर्न हामी आइसकेका छौँ। यो हो सोमनाथ भोलेनाथको मन्दिर है। यता हेर्न सक्नुहुन्छ, यता चाहिँ पनि सोमनाथ मन्दिर यो हो मेन खास भोलेनाथ बाबाको मन्दिर हो। गाइज हामी आइसकेका छौँ यहाँ सोमनाथ मन्दिर दर्शन गर्नको लागि, सोमनाथ भोलेनाथको। हामी यहाँ देखाउँदैछ, यहाँ भोलेनाथको मन्दिर यहाँ रहेछ, हेर्न सक्नुहुन्छ है। भोलेनाथ बाबालाई सबैजनाले दर्शन गर्नुहोस्, हरेक सबैजनाको मनोकामना पुरी हुन्छ है। यहाँ हामी दर्शन गरेर जाँदैछौँ। यहाँ सूर्यविनायक नगरपालिकामा पर्दो रहेछ यो मन्दिर। हामी यहाँ घुम्दैछौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट बाहिरको दृश्यहरू पनि खतरनाक देखिन्छ, दामी ठाउँ देखिन्छ यहाँ। यो पुरै गाउँहरू हो, गाउँ हो, एकदम दामी ठाउँ रहेछ यो, हेर्न सक्नुहुन्छ। यो एउटा रिसोर्ट पनि छ है यहाँ। यस्तो गाउँ छ यो ठाउँमा। यो एकदम धार्मिक स्थल पनि राम्रो छ।
हेर्न सक्नुहुन्छ यहाँको सरसफाइ पनि राम्रो छ। हामी दर्शन गर्नको लागि भोलेनाथको आइपुगेका छौँ। हामी चाबेलबाट दर्शन गर्नको लागि भोलेनाथको आइसकेका छ यो ठाउँमा। अनि दर्शन गरेर हामी बाहिर निस्किँदैछौँ। यहाँ नन्दी महाराजको पनि दर्शन गरेँ। त्यसपछि यहाँ यसकै छेउमा बाबा गणपतिको पनि रहेछ, हेर्न सक्नुहुन्छ। अब हामी तल जाँदैछौँ बाबा गणपतिको दर्शन गर्नको लागि। हेर्न सक्नुहुन्छ यस्तो मजाको फुलहरू लगाइदिएको छ यहाँ। अब यहाँ हामी दर्शन गर्न गणपति बाबाको दर्शन गर्न जाँदैछौँ। बाबा गणपतिको दर्शन गर्न हामी आइसक्यौँ है। जय गणेश जी की जय हो। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सदा शुभ कार्य। जय गणपति बाबा मोरया। हाम्रो गणपति बाबाको दर्शन हामी गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। गाइज, हाम्रो यो गणपति बाबाकै छेउमा रहेको यो दुर्गा भवानी मा भगवतीको मन्दिर पनि रहेछ। दुर्गा भवानी मा भगवती काली सबै देवी देवताहरूको मन्दिर पनि रहेछ है। यहाँ हाम्रो गणपति बाबालाई पनि दर्शन गरेँ। अब हामी माथि अर्को मन्दिरतिर पनि जाँदैछु। अब त्यो कुन मन्दिर रहेछ अब त्यहीँ गाइज। अब हामी यो मन्दिरभित्र जाँदैछौँ है। यो मन्दिर हो कुन भगवान्को रहेछ, अगाडिको गेटमा लेख्यो होला। यो पनि पाइलट बाबा सोमनाथ मन्दिरै नै रहेछ। यहाँ पनि हामी यहाँ बाहिर भित्रबाट दर्शन गर्न जाँदैछौँ। भित्र फोटो खिच्न मनाइ छ, त्यही भएर हामी फोटो यहाँ बाहिरबाटै हजुरहरूलाई देखाउँदैछु। अनि हामी दर्शन गर्ने बाबालाई दर्शन गरेर हामी बाहिर आइसकेका छौँ। यहाँ सोमनाथ मन्दिरमा यस्तो डाँडामा भए पनि यहाँ सरसफाइमा केही कमी चाहिँ गर्नुभएको रहेनछ। मन्दिरभित्र एकदम मजाले सरसफाइ गर्नुभएको रहेछ है। हेर्न सक्नुहुन्छ यस्तो मजाको सरसफाइ छ, हेर्न सक्नुहुन्छ है। यहाँ साइड साइडमा फुल पनि लगाएको रहेछ। यहाँभित्र ध्यान केन्द्र पनि रहेछ, यहाँ ध्यान गर्नको लागि पनि यो ठाउँ रहेछ। गाइज, अब हामी यहाँ घुमघाम गरेर र बाबालाई दर्शन गरेर अब हामी फर्किँदैछौँ डोलेश्वर महादेवतिर। हाम्रो अहिले बसाइँ डोलेश्वर महादेवमा रहेछ, किनभने हामी व्यापार गर्नको लागि डोलेश्वर महादेवमा आएको छौँ। त्यही भएर अब हामी डोलेश्वर महादेवतिर फर्किँदैछौँ गाइज। अब हजुरहरूलाई देखाएँ, बाबाले दर्शन गराएँ र हामी गाइज अब फर्किँदैछौँ है। हामी सोमनाथ भोलेनाथको दर्शन गरेर अब हामी फर्किँदैछौँ। बाबालाई दर्शन गरेपछि एकदमै मनमा शान्ति पाउँछु क्या। जे भए नि अब बाबा अब दुःख र कष्टको बेला हाम्रो भोलेनाथ नै छ क्या हामीसँग। त्यही भएर हामी दुःख कष्ट भएको बेला हामी बाबालाई दर्शन गर्न आइपुगिहाल्छु के। बाबाले मलाई पनि बोलाइ नै हाल्नुहुन्छ क्या, त्यस्तो छ के। अन्त गाइज हामी दर्शन गरेर हामी दुईजना फर्किँदैछौँ है। जय जय भोलेनाथ। गाइज हामी यहाँ बाइक राखेर गएको थियौँ, अब यहाँ बाइक लिएर हामी निस्किँदैछौँ। यहाँबाट बाइकमा बसिसकेँ, अब हामी फर्किँदैछ है। गाइज हामी घुमघाम गरेर आइसकेँ, बाबालाई दर्शन गरेर आइसकेँ सोमनाथ बाबालाई। हस् त आजलाई यति नै। हजुरलाई भिडियो राम्रो लागे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त बाई बाई।